Good morning everyone, welcome or welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्दै आज म सिन्धुली फर्किँदैछु फ्रम काठमाडौँ। के झुक्याउँछ हौ दाजैले पनि फेरि, सातै लग्यो भ्लग स्टार्ट गर्नु र मुटु काम्टु सँगै भयो। आजभोलि त यति धेरै डर लाग्छ यार मलाई बाइक चलाउन पनि, के हो के, मुटु कमजोर हुन थालिसक्यो। म चाहिँ हिजो नै काठमाडौँबाट निस्केको थिएँ अनि अहिले चाहिँ म यता सल्लाघारी एरियामा छु, किनकि अब मलाई त्यो राधे राधेको बाटोमा अलिकति ओभर स्पिड चेकिङ पनि हुन्छ बिहान बिहानै, अनि त्यतातिर भिडभाड पनि हुन्छ। अनि यो बाटो निस्किँदा चाहिँ मलाई आनन्द फिल हुन्छ क्या। मैले यो बाटो रोज्छु जहिले पनि निस्किने बेलामा, ठ्याक्क सल्लाघारी निस्क्यो, त्यहाँबाट चाहिँ अनि हाइवे पक्रेर सिन्धुलीको लागि निस्किने हो। अनि अर्को कुरा चाहिँ के भन्न लागिरहेको थिएँ भने, म हिजो उता काठमाडौँबाट निस्केको थिएँ यसो घुमघाम गर्न भनेर, तर घुमघाम खासै भएन अनि भिडियो सिडियो पनि बनाइनँ। अनि अस्ति म के अरे यो उबाट आएको थिएँ, यो हेटौडाको बाटो हुँदै कुलेखानीको बाटो हुँदै, अनि अलि लङ लाग्यो। यतातिर पनि खुलेको छ अरे खुल्न चाहिँ अहिले। अनि हेरौँ यताबाट खुलेको रहेछ भने दुःख सुख यतैबाट रोसी खोलाकै बाटो जाउँ भनेर हिँडेको छु। हेरौँ अब बाटोको कन्डिसन कस्तो छ, कतिको दुःख पाइन्छ कतिको सुख पाइन्छ, हेर्दै जाउँ है त। ल यति भएपछि मामाहरूको चेकिङबाट नै बच्यो, यता भिडभाड पनि कट्यो नि त। अब त बच्ने बाटै छैन। वाउ, कस्तो राम्रो सनराइज भइरहेछ के, हेर्नुहोस् त गाइज। सुनौलो घामको किरणसँगै सुनौलो बिहानीको सुनौलो के भन्छ, सुनौलो सुनौलो सुनौलो। कस्तो घाँटी हिक हिक भइरहेछ। ल सकिहाल्यो नि राम्रो बाटो त। मेरो ब्याग त खसेको छैन नि। ल अब चाहिँ अफरोड सुरु हुन लाग्यो। सो मैले जुत्तालाई प्लास्टिकले प्रोटेक्ट गरेँ, सुज कभर ल्याइनँ किनकि म अस्ति उता हेटौडातिरबाट आएको नि त, त्यो बाटोमा खासै सुज कभरको जरुरत पर्दैन। फर्किने पनि त्यही बाटो भनेर प्लान बनाइरहेको थिएँ, लास्टमा यहाँ प्लान अर्कै भएर म यो बाटो फर्किएँ। सो अब हेर्दै जाउँ बाटोको अवस्था कस्तो छ, जस्तो छ त्यस्तै देखाउने कोसिस गर्छु म। हेलो गाइज, जस्तो आयो त्यस्तै देखाइदिएँ ल।
ओके।
ल अब रोसी खोलाको बाटोमा कुदाउन पाउने भनेको यही होला, यति नै होला। योभन्दा अगाडि खासै बाटो राम्रो छ जस्तो लाग्दैन मलाई, अलिकति होला यहाँ अगाडि, नत्र सबै उता उता नै रेनकोट सेनकोट पहन के आए हैं मेरे भाइ लोग। ओए के साह्रो हो रे, फुल स्पिडमा छ त दाजुहरू। 7:47 म चौकी डाँडा भन्ने ठाउँमा आइपुगेको छु भने अब यो अफरोड कट्न मलाई कति टाइम लाग्छ क्यालकुलेसन गर्छु है त म। ठ्याक्क यहाँबाट सुरु भयो। ल Off road is starting. Black स्पोर्टले खतरा छ खतरा। यत्तिकै बाटो भइदियो त सलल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 ल गइ त हाल्थेँ म। उतातिर बाटो ध्वस्तै होला के सलललललललललललल हुन्थ्यो र सुलुलुलु होला जस्तो छ। On duty. ओइ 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 ओइ। अफरोड त मलाई पनि अफरोडिङ नै राम्रो लाग्छ, तर बाइक अफरोडिङ टाइपको भएन के। टक्क डट बाइकमा भ्या पारेर यो बाटोमा भुर्र कुदाउन पाए पो मस्त स्वाद आउँथ्यो। बाइक चाहिँ उहाँ स्पोर्टी छ, आइ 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 यतै फुट्ला उतै फुट्ला जसरी थर्काउँछ, आफै फुट्ला जस्तो गर्छ। अनि यस्तो बाइक लिएर के अफरोडिङको सोख राख्नु। राइडर केटो म 1 2 3 ल्या कुदाइस केटा कुदाइस। अब कुदाउन पाउने यति नै होला। ला यार खोला त कस्तो धमिलो छ त। ओइ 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 के चुट्यो माथिबाट ढुङ्गाले आएर ठ्याङ्ग टाउकोमा ठग्यो भने ठ्याङ्ग पारेर। ल ट्रक दाजु म यताबाट छिर्छु ल, बिस्तारै आइदिनुहोस् ल। ओए होए ए कुत्ता भाइ बाटो छोडिदे ल, म आउँदैछु ल। भाग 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 भाग। ल यस्तो छ ए यस्तो छ रोसी खोलाको बाटोको हालत यस्तै छ। तर अहिले हिँड्न लायकै रहेछ भनौँ यहाँनिर यो एरियामा चाहिँ। अब अगाडि कस्तो छ हमको मालुम नहीं है रे भाइ। ओए भाइ ओए होए ओए होए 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 होए। दादा रे दादा मेरो मुटु चुडाल्ने भयो रे। मेरो ब्याग त खसे छैन नि? छैन छैन छैन। ल खुल्लैमा छ यार बाटो। अनि ए अलिकति खोला माथि आउने बित्तिकै गइ त हाल्यो बाटो छैन, हल्का पानी पर्दै होस्। पुल तरेर जाउँ है, खोला नतरौँ, पुलै तरौँ। ल दाजुहरू खुब नाच्दै नाच्दै हिँड्नुभएको छ अगाडि। हँ, मेरो टायर चेन्ज गर्ने बेला भएछ, यति धेरै तक्लो भइसक्यो कि टायर त हल्का माटो पानी देख्ने बित्तिकै फिलिलिलिलिलिलिलिलि नाचिदिनुहुन्छ। आजको लागि ननाचिदिनुहोस्, अरू दिन नाचे पनि भन्न चाहन्छु मेरो टायर ज्यूलाई। तेरिका बाटो त क्या यार, क्या क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो भनेको जस्तै धेरै टाइम पछाडि यो बाटो हिँड्दा पनि दामी नै भइरहेछ। यता त खासै अप्ठ्यारो छैन। रोसी खोलाको मेन अप्ठ्यारो भनेको अझै अगाडि छ क्या, त्यो एरिया हो क्या मेन अप्ठ्यारो भनेको। है खाजा खाएको थिएँ यार मैले बिहान बिहानै, तर त्यो खाजा सबै निस्किने गरेर उफारिरहेछ अहिलेको यो अफरोडिङले। दाजु एकछिन म जान्छु ल, हिलो नछ्यापिदिनुहोस् ल प्लिज। है रब्बा, मर गए हम। कुदा केटा कुदा, खोला बाढी आयो भने त कुदाउन पाउँदैन त अहिले, बिच बाटोमा अड्क्यो भने त तनाव हुन्छ त। मौका यही हो, कुदा। यतातिर पानीको भरै छैन, कतिखेर भाप बढेर माथि आइदिन्छ, स्वाट बाटो बगाएपछि चाइट केटा चाइट, बिच बाटोमा अड्किएर बस्नुपर्छ। अनि हेली बोलाएर बाइक झुन्डाएर एकैचोटि सिन्धुली गढीमा लगेर। ए दाजु यहाँ त यत्तिकै ठिक थियो त यार, यो पानी किन हाल्नु पर्थ्यो, झन् चिलित चिलित चिप्लिने हुन्छ। हेर यो यति राम्रो बाटोमा तेरिका बिगार्नु भयो नि हजुरले दाजु, नबिगारिदिनुहोस् न त्यसरी। ऐ है ल, मेन अप्ठ्यारो ठाउँ भनेको यो पनि हो। यो माथितिरको पहाड खसेको खसै गर्छ क्या, यो नर्मली अरू टाइममा पनि खसेको खसै गर्थ्यो। यो पहाड र यो बाटोलाई अलिकति क्षति नै पुर्याइरहेको थियो होइन। यहाँनिर अलिकति रिस्क नै थियो पहिलाको अवस्थामा पनि, नर्मल अवस्थामा पनि त्यस्तो थियो भनेपछि अहिले त अब यो अहिले ब्ल्याक जोनै भनौँ न, यो बाटो त डेन्जर जोनमै पर्छ। त्यही पनि हामी यही बाटोमा यात्रा गरिरहेछौँ। हाम्रो लागि सर्टकट भनेकै यही हो। अब कहाँ हेटौँडा पुग होइन, कुलेखानी पुग, हेटौँडा पुग, त्यहाँबाट फेरि सिन्धुली आइज। सिन्धुलीको मान्छेलाई पूर्व जानुपर्ने मान्छे पश्चिमतिर गएर फेरि बाटो क्रस गरेर बल्ल आउनुपर्छ भनेपछि यो त हाम्रो लागि त एकदम ठुलो पनिसमेन्ट नै हो होइन। त्यही भएर हामी यही बाटो कुदिलिएछ अरे। यस तेरिका ऊ ऊ ऊ ऊ यो हो नि त डेन्जर भनेको, डेन्जरमा नै भैँसीको सिङ भनेको यही हो। दाजु म छिरौँ, हस् छिर्छु ल, हस् म जान्छु ल, जानुहोस् जानुहोस्। ल हेर खोलामा छ हौ बाटो, खोलामा। यो खोला होइन त, यहाँको यो माटो राखेर के गर्नु, ओइ माटो राखेर खोला कहिले छेकिन्छ यार। ए ऊ ऊ ऊ एउटा गङ्गटा त्यहाँ ऊ ऊ मजाले सुतेछ।
सुत बाबु सुत, निकालिहाल्नु पर्थ्यो यार। बाढी पहिरो पानीको बाफ बढ्ने थाहा भएपछि मेसिनहरू बाहिर निकाल्नुपर्ने खासमा, यत्तिकै छोडिदिएर यहाँ डुबेछ। मेरै जस्तो बाइक रहेछ त दाजुको पनि। साट्यो क्या हो, सोधिदिउँ हँ दाजु मेरो बाइक हो भनेर। ए खै रे, किधर भागेछ रे? यस्तो ठाउँमा ओभरटेक गर्दा गर्नु हुँदैन थियो है। अब पछाडि बस्नुभन्दा अगाडि जानै राम्रो हो, के गर्नु। दाजु जान्छु ल, नरिसाउनुहोस् ल। हस् हस् हस्, बिस्तारै जानुहोस् जानुहोस्, हजुर जानुहोस्, म पछि पछि आउँछु ल। ए आम्बो, के हो यस्तो खोलै खोला तिरैतिर। अब बन्दै गरेको बाटो चाहिँ यो रहेछ हाम्रो लागि। गाडीहरूको साइडमा परियो भने त ओ दाजु पानी नछ्याप्नुहोस् न। ओए ओए बाफ रे बाफ, बाफ रे बाफ, बाफ रे बाफ। मेरो साइड थियो हो नि त, त्यहाँबाट जानु पर्थ्यो। दाजुले अघि जान दिनुभयो, अहिले फेरि मलाई ओभरटेक गर्नुभयो। ओए ओए मासुको झोल। दाजु अब हामी हट्नु पऱ्यो नि त यहाँबाट। क्या रमाइलो भइरहेछ यार आज। तर बाटो ठिकै रहेछ अहिलेको अवस्थामा, यतिको बाटो हुनु भनेको राम्रै हो। ल दाजु लेफ्ट साइडमा नछिर्नुहोस् न दाजु। सबलाई आज दाजु कि दाजु भनेर सिन्धुली पुगिदिन्छु म, जेसुकै होस्, बालै फरेर। दाजु म जान्छु ल, हस्। अघि मलाई उछिनिहाल्नुभयो दाजुले, मैले एकछिन उछिनेको मात्रै थिएँ, दाजुलाई इगो हट भयो जस्तो छ, उछिनिहाल्नुभयो। ल यस्तो पानी नै पानी छ, त्यही माथि फेरि बाटोमा पानी लगाइदिएको छ कि के खालको मूर्खाइ बुद्धि हो हामी नेपालीहरूको यार। ल हेर दाजुले फेरि मलाई हुत्याइहाल्नुभयो। दाजु छेउतिर नहुत्याउनुहोस् न दाजु, म जान्छु ल, पानी नछाप्नुहोस् न। यस्तो हिलो पानी, राम्रो पानी भए त म केही भन्दिनँ थिएँ दाजु। ओए यो गाडीको पछाडि पछाडि हिँड्दा अगाडिको बाटै नदेख्ने है, उनीहरूले जहाँ हाल्यो त्यहीँ हाल्नुपर्छ, खाल्टो होस् कि डाँडा होस्। ए दाजु म अगाडि छु त, उड्न मिलेन दाजु। अब चाहिँ उडाउँछ केटोले। ल दाजु आउनुहोस् आउनुहोस्। ओ ओ ओ ओहो ओहो छ्या मासुको झोल झन्डै लडेन नि यार दाजु तपाईँले गर्दा। दाजु मेरो बाइकको सकै उड्ला जस्तो छ यार सिन्धुली पुग्दा। छ्या बेकार आएछु जस्तो लाग्छ घरिघरि त यो बाटो। झ्याम झ्याम जता पायो त्यता हालिएको छ, खाल्डो होस् कि साल्डो होस् कि। टायर स्लिप भएर भित्ता र छेउ र भित्ता पिलित पिलित चिप्लिरहेछ।
मुटु नै झर्ला जस्तो भइसक्यो यार उफार्दा उफार्दा। के नचढेको हो गाडी? ल म आउनु र जाम खुल्नु सँगै भयो है। अहिले पनि कति बेरदेखि रुकेको थियो यो गाडी, यहाँ लोड नतानेर होला सायद, सब खनेर तनाव दिएछ नि त। बल्ल अफरोड सकिन लाग्यो यार, बल्ल। हेत्तेरिका। ल बल्ल अफरोड सकियो, अलिकति आनन्द भयो अब चाहिँ। जे होस् यहाँबाट चाहिँ अब बिस्तारै जानुपर्ने हुन्छ, थकाइ लगाएर मर्न लागिसक्यो है। लास्टै अप्ठ्यारो बाटो हिँड्यो बा। पहिला यही बिपी हाइवेको यो सिन्धुलीदेखि काठमाडौँसम्मको बाटो कति आनन्दको थियो है, आनन्दले जाने आउने गर्न सकिन्थ्यो। अहिले अब रोची खोलाले बगाइदिएपछि यति बिजोग भएको छ नि यो बाटोको, यति बिजोग भएको छ, यहाँ ट्राभल गर्न यति धेरै गाह्रो भइरहेछ है। मलाई त यो बाटो खासै हिँड्नै नपरोस् जस्तो लाग्छ, बेला बेलामा हिँड्नु परिहाल्छ, गाह्रो छ गाह्रो। अनि पहिला पहिला यही बाटो आनन्दले हिँडिरहेको मान्छेलाई अहिले यति धेरै कष्टकर यात्रा गर्नुपर्दा लास्टै नराम्रो फिल हुने के। अब फेरि पहिलाकै अवस्थामा आउन कति टाइम लाग्छ होला यो बाटो बन्न त बन्दैछ, अझै 1-1.5 वर्ष लाग्छ कम्प्लिटली पहिलाको जस्तै हुनलाई चाहिँ 1-2 वर्ष अझै लाग्छ होला होइन। छिटै बनोस्, राम्रो बनोस्, होप्सो सकेसम्म छिटो बनोस्, यस्तो कष्टकर यात्रा गर्नु नपरोस्। आउँदिनँ भन्दा पनि आउने काम परिरहेछ के काठमाडौँ, आउन जानलाई नै लास्टै गाह्रो।
One eternity later.
ल मुलकोट आएर खाना खाएर अब निस्किन लागेकोमा चाहिँ यहाँबाट अब 2 घन्टा जतिमा बिस्तारै जाने हो, 2 घन्टा जतिमा पुगिहालिन्छ सिन्धुली। बाइकको हालत हेर्नु न यहाँ कस्तो खत्तम भएको छ यार, के छोडेन नि मैले, जहिले यस्तै डाउट लाग्छ कि केही छुट्यो कि छुट्यो कि जस्तो, तर त्यस्तो केही छुटेको हुँदैन, छुट्यो कि छुट्यो कि जस्तो लाग्ने बानी चाहिँ is permanent. त्यो सुनकोसीको बाहा बढ्दाखेरि यहाँसम्म आइपुगेको थियो कि पानी। यो होटलै बन्द भएको थियो, फेरि खुलेछ अहिले चाहिँ। जे होस् केही छोडेन नि, कस्तो केही छुट्यो कि छुट्यो कि जस्तो लाग्छ के। यहाँबाट खुर्कोट 18 किलोमिटर रहेछ, बिस्तारै जाने हो। ल यति बेला चाहिँ म यो ऐना भएको ठाउँमा आइपुगेको छु। ऐनै ऐना, तर पहिलाको भन्दा कम भएछ ऐना। ए सब भुइँभरि झरेर ऐना त ऊ टिपेर यसरी राखिरहेको छ, सब झरिसकेछ क्या माथिको माथि कतै हावाहुरीले। कति धेरै छ भुइँमा यार, अझ टिपेर राखिदिनु भयो रहेछ कस कसले हो, यतातिरको मान्छेहरूले होला सायद। ऐना। दाइको गोप्रो सेटअप सही लाग्यो यार मलाई, कस्तो आनन्दले हातमै फिट गर्नुभयो रहेछ होइन। मन लाग्दाखेरि टक्क निकाल्यो, भिडियो गर्यो, फेरि टक्क अफ गर्यो, आनन्दले राख्यो। हातमै हुन्छ क्या हुन चाहिँ, तर अन अफ मात्रै गर्नुपर्ने। दामी। मरिन डाइभर्सनको काम यहाँ पनि भइरहेछ क्या। मरिन डाइभर्सनको लोकेसन छ नि, यहीँबाट सुनकोसीको पानी मरिन डाइभर्सनमा लाने भनेको चाहिँ यहीँबाट हो है। काम हुँदैछ अझै पनि, अहिले चाहिँ स्टप भएको हो क्या अरे। यहाँको खै ठेकदारले राम्रोसँग काम नगरे कुलमान घिसिङले ठेक्का नै रद्द गरिदिनु भएको हो क्या अरे। अब नयाँ टेन्डर खुलेछ कि छैन फेरि। ल खुर्कोटको तल्लो बजार चाहिँ यो जुन बिपी हाइवे बगाएको थियो नि त्यो टाइममा यो खुर्कोट बजार यहाँ माथिसम्म पानी आएको थियो कि, यहाँ माथि उयो यो घरहरू पनि डुबेको थियो, यो एउटा दुईवटा सटर सबै डुबेको थियो। कति धेरै माथि आएको थियो त पानी।
ल, गोलन्जोर गाउँपालिका सकियो। अब यहाँबाट छ कमलामाई नगरपालिका। यो जुत्ता बुट किन ठोकिरहेछ यार भुइँमा।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey.
यहाँनिरको मौसम कस्तो क्लिन भएको छ है। अनि त्यहाँबाट अहिले सबै रुखहरूको पालुवा पलाएर कस्तो राम्रो देखेको छ क्या, हेर्दा पनि आनन्द आउने खालको नजारा। मौसम परिवर्तन भएसँगै बोट बिरुवाहरूले आफ्नो पालुवाहरू पनि चेन्ज गरेका छन्।
With you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
Set, झन्डै लडेन यार म त्यो माटोमा चिप्लेर। थेट, यत्रो बाटो सजिलै आयो, त्यहाँ आएर झन्डै लडेन यार। आम्बो, कस्तो डर लाग्यो, मुटु नै सिरिङ्ग भयो क्या। मेरो टायर चेन्ज नगरी नहुने भएछ यार। हल्का माटो पनि देख्नु हुँदैन, हल्का पानी पनि देख्नु हुँदैन, केही देख्यो कि पुरै सिलिक्क स्लाइड हान्छ के। आम्बो, कस्तो डर लाग्यो यार अहिलेको। त्यहाँ यत्रो बाटो अप्ठ्यारो बाटो कटेर आएर होइन, घर नजिकै आएर प्ल्यात्त पछारिएको भए त घुँडाको छाला छाला गइहाल्थ्यो, तनाव हुन्थ्यो नि। राइट। सातो पुत्लो फ्लाइङ। अब अहिले बाटो दिउँसो पनि खुल्ला गरिदिएर ट्रक दाजुहरूको रजाइ छ फेरि, ट्रक दाजुहरूको राज छ राज। जतिखेर हिँड्न मन लाग्यो त्यतिखेर हिँड्न पाइरहेछ, खुसी हुनुहुन्छ ट्रक दाजुहरू यार।
ठ्याक्क यही ठाउँलाई स्टार्ट पोइन्ट बनाएर हेटौँडा हुँदै काठमाडौँ गएर काठमाडौँबाट फेरि रोसी हुँदै BP highway हुँदै सिन्धुली आएर बिचको भागलाई चाहिँ एक फन्को कभर गरेँ मैले। सो अब धुलो मैलो हिलो राम्रो नराम्रो सबै बाटो पार गर्दै अब चाहिँ म मेरो गन्तव्यको इन्डमा आइसकेँ। सो मेरो भिडियोलाई हेरेर काठमाडौँदेखि सिन्धुलीसम्मको यात्रामा मसँगै रहिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म घर आइसकेँ। सो भिडियोलाई यतैतिर एन्ड गर्नुपर्ने हुन्छ। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।